दाउन्ने जामले सबै हिँडेर आउनु थाल्यो भनेपछि त ए ढुङ्गा यत्रो खस्यो त ल। अनि जाम नहोस् त मन्दिरसम्म पुरै माथि भत्क्यो आज त।
कस्तो
गुडो त गुडो छ, टडल चाहिँ आएन है, सानो गाडी आयो यस्तो पानीमा। दाउन्नेको बाटो कहिले बन्ने वाक्कै भइसक्यो,
कहिले भ्याइएला बाटो बनाएर।
कहिले भ्याइला भन्ने भयो त।
यो बाटो त जतिखेर पनि हिँडिरहने बाटो भयो, झन् दुःख भयो।
नेसनल हाइवे, एसियन हाइवे भन्छन्।
Asian highway झन् यस्तो छ।
यस्तो हो नि त पानीले खोलेर बग्ला।
यो बाटो बन्द भएपछि त्यो पाटो जाने बाटो थियो नि उताको कालीगण्डकी करिडोर, त्यसलाई अलिकति सहज गरिदिए हुन्थेन।
अब उता पनि पहिरोले रोकिरहेको छ।
अनि त्यहाँ त धेरै ठाउँमा ऊ छ नि त। ठिक छ, यो यता पनि गर्ला यसो ढलान मात्रै गरिदियो हुन्थ्यो कि यता
यता
ढलान खुरु खुरु ढलान नगरिदिएर अरू दब्छ, ढलान दब्दैन।
ढलान नगरिदियो कोही सानो ढलान अलिक हल्का दबेर यो अलिकति अठायो भने दब्दैन। ए गर्दैछ, यसै गरिदियो भने त हुन्छ नि ढलान त धक्का भएको ढलान काम भइरहेको छ दाउनेमा।
गर्दैछ।
उताबाट पिच भइरहेको थियो नि, फेरि उताबाट आउँदा पनि यसै लगा लगा ढलान भयो त 3 किलोमिटर उता भयो।
3-4 किलोमिटर त उता गरे,
यसै ढलान सुई चाहिँ भयो भने त जम्मा 14 त हो नि त, 14मा यस्तो बिजोग छ त।
जम्मा 14 किलोमिटर त हो यो।
अब ढलान के अरे यता पनि ढलान भइसकेको छ, यता साइडमा अब कहिलेबाट खुल्छ काम त भइरहेको छ, अहिले पानी आएर बन्द भयो।
पहिला काट्न टाइम लाग्यो, अब त काटेर भ्याएको छ। पाहाडमा समस्या भएकै काट्नलाई हो, काटेर त लगभग भ्यायो।
यहाँ पनि एकदम जाम हुने ठाउँ नि यो त। यहाँ स्लिप खायो पहिले एकदम जाम हुन्थ्यो, यो ठाउँ त एकदम जाम हुने ठाउँ नि त।
हो।
यहाँ अत्याधिक जाम हुँदैछ यहाँ। यहाँ झन् गाडी छैन, ट्रक त खास छोडेर छैन उताको नि,
लड्किन्छ ट्रक।
यस्तो बाटो
आएन है त, आथे अहिले।
ट्रक त छोडेको छैन, पालो पालो छोडेर त धेरै छोडेको छैन ट्रक। यहाँ जाम एकदम हुन्थ्यो उता।
यस्तो त छ बाटो।
हजुर।
बाटो यस्तो छ,
बाटो हेर्नु न यो बाटो।
गाडी यस्तोमा गाडी बिग्रेपछि के होला गति। पानीमा दाउनेको समय ल हेर नि त।
अनि यिनीहरूलाई
यहाँले गाडी चल्यो भने त जाम यति जाम भयो नि।
यी केटाहरूलाई गाह्रो
त्यही त यहाँ विश्वकर्माको पूजा यहाँ एकदम जाम हुने ठाउँ यो पनि।
गएर।
यो सानो बन्दैछ।
गाडीले यो उकालो चाहिँ अलिक हल्का छ नि, त्यहाँ गाडी स्लिप खायो तान्दैन जाने। यहाँ त अत्याधिक हो, यतिमा स्लिप खान्थ्यो गाडी नतान्ने।
चिप्लो छ नि त बाटो।
उकालो चाहिँदैन कि यो त एकदम स्लिप खाने ठाउँ हो नि त यो त। डेन्जर ठाउँ। ओहो जाम के हो यो?
यताबाट कटिन्छ होला,
ए
ल अब त खतम दाउने ल बिजोग।
गर्छ जान त गाडी।
अन्त कसरी जाने यो कस्तै पिले है यसले।
यसलाई कसरी कति हाल्नुपर्छ यो?
यत्तिकै अहिले
उतापट्टि बाटो त ठिकै रहेछ,
अघि जान्छ कि अझै नि
अगाडि गएर चाक्लो ठाउँमा बस्यो भने चाहिँ
म हेर्छु अगाडि नि। ल जाम बल्ल बल्ल खुल्यो है, जाम लामो जाम भयो।
यति छिटो फुटे त फेरि
यतिखेर खुल्यो त हुन्थ्यो नि, त्यो जाम खुल्यो त ठुलो भयो। यहाँ अगाडि फेरि रोकियो है, अलिकति भने खुल्यो गुडे गुडे
यो तनाव गाडी चलाउँदाखेरि हुने तनाव नै जाम।
खुल्यो खुल्यो गुडे गुडे भन्ने मात्रै। बुझ्यो। अब कति बेला खोल्ने हो यहाँ हो कि? दाउनेको बाटोमा पानी दिनु बिहान पानी आयो, जाम एकदम कहिले कट्ने हो थाहा छैन, अनिश्चित छ जाम। खाल्टो छ जानु छ।
दुई चार जोगाएर गाडी त
बल्ल बडा मुस्किलले खोल्यो है न त।
सही ढङ्गले जानु पऱ्यो।
पनि
अझै त्यहाँ गएर जाम, त्यहाँ गएर जाम,
यस्तो हिलो छ है, फेरि जाम भयो।
जाम रहेछ।
कुन चाहिँले छिर्न खोज्यो त्यहीँ जाम भयो।
हुँदैन जाम अब अलिकति खुल्यो है। ओहो, यहाँ त बिजोको छ बाटो त,
हिलो जाम गरेर रहेछ।
खोला जस्तो।
पानी भत्काउने।
खै जाम हुँदै खोल्दै बल्ल बल्ल खोल्यो फेरि।
फोन मैले हानेको थिएँ, लाग्दै लाग्दैन, तिमीले हानेपछि यहाँ टावर नभएको
नभने म अति नै जाम छ है बिहान पानीले गर्दा।
चलो भोलि जाउँला नि। म यहाँ फर्किँदा जाममा परिरहँ त।
कहिले पुग्ने हो
जाने भने
यो चाहिँ बिदा।
बिदै
यता बिदा होइन, उता मात्रै बिदा हो, उता मात्रै बिदा हो, यता होइन।
नेवारहरूको बिदा
नेवारको बिदा यो बाटो जाम यहाँ वान वे माथिसम्म जाम छ यो दाउने मन्दिरसम्म पुग्यो जाम।
अझै माथि पनि जाम छ क्या। ओ उहाँ चले त मजाले।
ए चल्यो भने त ठिक छ। यस्तो हिलो हो अनि पुग्यो है मन्दिर पुग्यो त पुग्यो हामी।
यति कटेपछि त पुग्यो।
गीत पनि बजायो भन्थ्यो नि।
हरि भाइ ल दाउनेको बाटो है। ल नम्बर प्लेट छ गाडी बिग्रियो, हिलो पनि आएन त।
यहाँ पन्साइरहेको
के भन्छ यहाँ चाहिँ एकदम जाम छ, हिलो पनि आएछ। दाउनेको जाम आमा कहिले खुल्ने यो बाटो अब?
बर्खा भयो नि
बर्खा भयो यस्तै हो। ए यस्तो छ ल बाटो। ओहो बाटो त के हो यो खसेको छ।
अलिअलि
यस्ता पनि कहाँ आउने यस्तो त कहाँ नि दाउनेको आमा हो।
जस काम गर्दैछ।
काम त गर्दैछ, बिजोग छ बाटो त। दाउनेको त काम बिना नहिँदा नै हुँदैछ होइन।
झन् तपाईँलाई लिएर आएछु यार, मैले लिएर आएको भए मान्छे हात
बाटो।
हेर्नु त बाटो सब खसेको माथिबाट। ल ओ यहाँ पनि भन्नु यति पनि कटियो अब है।
राणा
अब धेरै छैन। दाउनेको त बिजोगै छ त यहाँ। यो पनि पन्सायो ढुङ्गासँग
पुलिस देखिएन त यार बाटो
पुलिस कहीँ देखेन त यस्तोमा हेर्नु। अब बल्ल मन्दिर आउला है। यहाँ जाम हुन्छ।
र
हजुर मन्दिरसम्मै जाम भन्थ्यो, मन्दिर नै जाम हुन्छ।
बजारमै जाम रहेछ त।
बजारमा जाम हुन्छ भने त अन्त किन होस् गुड्यो गुड्नु त।
तिरङ्गा ठाउँमा नपाइने भयो।
दाउनेको जामले सबै हिँडेर आउनु थाल्यो भनेपछि त ए ढुङ्गा यत्रो खस्यो त ल।
ए कस्तो माथि त्यसरी
अनि जाम नहोस् त मन्दिरसम्म पुगै माथि भत्क्यो आज त। अन्त गाडी आयो ढुङ्गे खस्यो के हुन्छ कति गाडी झन् यही खस्यो गाडी रोक्यो जस्तो लाग्यो दोहोऱ्यो।
अनि
दाउनेको जामले बिजोग छ सब हिँडेर आयो। दाउने मजा सक्नु लाग्यो।
तन्दुरी यहाँ
यो सब ढुङ्गा खसेको छ आज।
हेर्नु न
यत्रो त ढुङ्गा खस्यो त। अनि जाम नभए के होस् त,
अनि पुरै खस्यो।
सब ढुङ्गा खसेर दाउने आमा हो। ढुङ्गा पऱ्यो खस्यो। यो चिप्लोले भन्दा पनि ढुङ्गा खस्यो रहेछ कि यो।
यो अलिअलि अब यो जेसिबीले कोतारेको ठाउँमा अब माटो हल्छ।
4 बजे दाउन्ने म त त्रिवेणी गएर फर्केको सुक्खा थियो
सुक्खा थियो अहिले आरामले कहीँ डिस्टर्ब नै गरेछ हामी त। कस्तो पेले यार यो।
ठुलो।
ढलान भइसक्यो कि तर हेर्नुहोस् ओह्रालोमा मन्दिरदेखि त्रिवेणीसम्मको बाटो, त्रिवेणी बाटो पहिलो ढलान यही हो। हजुर पहिलो ढलान यही हो। ए यस्तो छ
यहाँ ठुलो पानी आउँछ।
ठुलो पानी आयो अझै खस्यो त।
गिटी हालेर झन् यो गिटी हालेर अलिक हिलो कम भयो यहाँ। यहाँ पुरै गिटी हालेछ नि त। यो अब यता भक्कभक ढलान गएर ढलान गर्न लाग्छ ल। यसो सुई ढलान गरे त हुन्छ नि त। ए यहाँ त पिच आयो नि ढलान भएको। लामै ढलान गर्न लाग्छ। यताको पो चाँडै भ्याउने हो कि उताको भन्नु त। उयो लामै हुइसै पिच ढलान गर्न लाग्छ त।
ढलाइ गर्ने कति बाटो
लामो लामो ढलान त आउने माथि। पिच सुरु भयो यहाँबाट।
हो, ल ल ल, तपाईँ पछि लाग्छु म। ए तपाईँको सुरुमा त म चिन्दै नचिनेको नि के भएको है जा।
हजुर
एक एक किलोमिटर गर्दै जानुपर्ने, त्यसरी छिटो हुन्थ्यो। उनीहरू सबैतिर ठुलो साधन खनिएपछि त्यो समस्या भयो कि यो बाटो एकैचोटि भत्कायो नि बुटोलदेखि नानघाट, त्यो नै बेठिक गर्यो क्या।
हजुर।
एकैचोटि भयो।
5-7 किलोमिटर 5-7 किलोमिटर गर्दै गएको भए धेरै राम्रो हुन्थ्यो।
धेरै काम
हिँड्नलाई पनि सजिलो हुन्थ्यो। यस्तो यसमा
यति दुःख दियो नि यो चाइनिजले। भेट भएन, म बुटोल जाँदै हो, जाममा परेर यो दाउन्नेको जाममा
त्रिवेणीको बर्गत आयो।
फोनै लागिरहेको थिएन।
जाम जस्तो कट्यो आइयो।
ए।